हेलो, नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो हवाई नोभा 3i हैन, हवाई नोभा 3i हो, यसको FRP Google account bypass गरेर देखाउन गइरहेको छु। अब हामी अगाडि बढ्ने है त। ओके, अब हामी अगाडि बढौँ है त। अब हामी अगाडि बढ्छौँ है। अब हामी स्टार्ट गर्छौँ अनि नेक्स्ट गर्छौँ, स्किप गर्छौँ र अब नेक्स्ट गर्छौँ, नेक्स्ट। अब हामी स्किप यो गर्न मिल्दैन। ओके, हामी पहिला सुरुमा वाइफाई कनेक्ट गर्छौँ है। ओके, वाइफाई कनेक्ट गर्छौँ, PSWORRD। Wifi connect गरिसकेपछि हामी अगाडि बढ्छौँ। ओके, नेक्स्ट गरौँ। अनि हाम्रो अब use my Google account instant गरौँ। ओके, हाम्रो गुगल एकाउन्ट भेरिफाई एकाउन्ट भनिरहेछ। हामी अब यसलाई कसरी बाइपास गर्ने हैन, त्यही म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब हामी के गर्छौँ भन्दाखेरि ब्याक गर्छौँ है, पुरै ब्याक गर्छौँ, सुरुको अवस्थामा लग्छौँ है। ब्याक गरिसकेपछि हामी यहाँ इमर्जेन्सीमा जान्छौँ। इमर्जेन्सीमा गएर हामी के गर्ने भन्दाखेरि अब हेरौँ ल के गर्ने। 112 डायल गर्ने अनि यो थिच्ने, यो अब यो माथि छ एउटा क्यालेन्डरको, त्यसमा थिच्ने अनि यस्तो आउँछ है। के आइसकेपछि हामी एड गर्ने, अनि हामी एड गरिसकेपछि हामी एडमा गरिसकेपछि हामी के गर्नुपर्छ भन्दाखेरि तल जाने, यहाँ डिस्क्रिप्सनमा गएर हामी के गर्ने भन्दाखेरि YOUTUBE YouTube, okay यसो गरौँ न, www.youtube YouTube अनि .com.com भनेर टाइप गर्छौँ। अनि यसलाई के गर्छौँ हामी सेभ गर्छौँ है। यहाँ माथि छ राइटको चिन्ह, ओके सेभ गर्छौँ। अनि त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि यो सेभ भइसकेपछि हामी कहाँ जाने भन्दाखेरि यहाँनिर माथि जाने है, यहाँ सेड्युलमा जाने अनि इभेन्टमा जाने, ओके सेड्युलमा गएपछि हामी यहाँ जाने। त्यसपछि हामी कहाँ जाने भन्दाखेरि यो तल छ होइन, यो www.youtube.com मा क्लिक गर्ने। अनि हाम्रो के हुन्छ, युट्युब ओपन हुन्छ। ओके, अनि युट्युब ओपन भइसकेपछि हामी अब यसबाट अथवा हामी यसमा हेरौँ ल के छ। Okay, setting, okay I think setting about, अनि यसमा जान्छौँ नो वर्क। ओके, हामी के गर्ने ब्याक गर्ने। ओके, हामी के गर्ने भन्दाखेरि यसमा आइसकेपछि होइन, कुनै एउटा हामी भिडियो चलाउँछौँ। त्यसपछि हामी यहाँ सेयर छ नि, यहाँ सेयरको अप्सन हो, यहाँ सेयरको अप्सनमा गएर टिक गर्छौँ है। त्यसपछि यसमा आउँछ, यसमा आइसकेपछि हामी के गर्ने, यो जिमेलमा क्लिक गर्ने। ओके, अनि स्किप गर्ने है। अनि यहाँ जाने एड अन जिमेल एड्रेस भनिरहेछ होइन, यसमा हामी क्लिक गर्ने। अनि हामी के गर्ने भन्दाखेरि यो एउटा दुईवटा तिनवटा चार पाँचवटा अप्सन छ, हामी यो सेकेन्डको अप्सनमा क्लिक गर्ने है, हटमेल यसमा क्लिक गर्ने। अनि हाम्रो एउटा कुनै पनि Hotmail Gmail account, Hotmail account होइन, हटमेल एकाउन्ट लगइन गर्न सक्छौँ हामी। अब हटमेल एकाउन्ट लगइन गर्दैछौँ अथवा एकाउन्ट क्रिएट गर्न पनि सक्छौँ। मसँग सब एकाउन्ट छ, म यो एकाउन्ट लाउँदैछु, hotmail.com भयो। अब नेक्स्ट गर्छु होइन, अनि ओके अब साइन इन गर्छु। साइन इन भइसकेपछि हामी अब यसलाई ओपन गर्छौँ। साइन इन हुँदैछ, अब हामी नेक्स्ट गर्छौँ। ओके, अझै नेक्स्ट गर्छौँ। अब हामी यहाँ तल आएर टेक मी टु जिमेल भनिरहेछ होइन, यसमा टेक मी टु जिमेल गर्ने। त्यसपछि हामी यहाँ जाने, यसमा गएर हामी के गर्ने, सेटिङ, ओके सेटिङमा जाने हो I think, यसमा जाने। अनि त्यसपछि फेरि यसमा गइसकेपछि होइन फेरि म्यानेज एकाउन्टमा जाने हो।
त्यसपछि हामी यसको एन्ड्रोइड भर्जनहरू हेर्न सक्छौँ हैन, एबाउट फोनहरू हेर्न सक्छौँ। यहाँ छ नोभा 3i IINELX1 भइहाल्यो, यसको एन्ड्रोइड भर्जन यति यति छ हैन। ओके, अब हामी यसलाई के गर्छौँ भन्दाखेरि ब्याक गर्छौँ। ब्याक गरेर हामी के गर्छौँ, अब हामी के गर्छौँ भन्दाखेरि रिसेट गर्छौँ है। रिसेट गरेपछि, रिसेटमा गइसकेपछि हामी रिसेट अल सेटिङ यसमा जाने हो हैन। त्यसपछि हामी रिसेट अल सेटिङमा क्लिक गर्ने हो। रिसेट अल सेटिङमा अझै क्लिक गर्ने। अनि यति भइसकेपछि हामी के गर्ने, ब्याक गर्ने है, ब्याक गर्ने। ओके, अनि रिसेट गर्ने, रिस्टार्ट गर्ने है। ओके, अब हाम्रो रिस्टार्ट पनि भइसक्यो, हाम्रो मोबाइल पनि अन भइसक्यो हैन। अब हामी यसरी नै हाम्रो जुन कुनै पनि जिमेल के अरे यसरी हामी कुनै पनि हुवावेको सेटहरूलाई एफआरपी बाइपास गर्न सकिन्छ हैन। Thank you so much हैन, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।